हरिसुमन, भारतको नयाँ दिल्लीमा गणतन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रमको
अत्यन्तै लिजेन्ड गायक, नेपालका सुप्रसिद्ध लोक गायक इन्द्र जीसीज्यू, सुप्रसिद्ध लोकदोहोरी गायिका शर्मिला गुरुङज्यू, सुप्रसिद्ध लोकदोहोरी गायक मौलिक गायक कुमार पुनज्यू, सुप्रसिद्ध गायक अमृत खातीज्यू लगायत तमाम थुप्रै सुप्रसिद्ध गायिका जमुना राणा यो कार्यक्रमको आयोजक पनि हुनुहुन्छ, साथमा होम गैरेजी हुनुहुन्छ लगायत थुप्रै दर्जनौँ कलाकार प्रकाश शर्माज्यू लगायत दर्जनौँ कलाकारको प्रस्तुति हामी राख्ने नै छौँ। यहाँहरूले टेलिभिजनमा देखेको अनि रेडियोमा सुनेको कलाकारलाई आज प्रत्यक्ष साक्षात हुने अवसर पनि हामी प्रदान गर्नेछौँ। र अब भने ढिला नगरिकन म स्टेजमा आमन्त्रण गर्न चाहन्छु एउटा
हात अझ उठाउनु पर्यो। अब दमाउलीमा गीत मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँले। नाच्ने हो कि होइन? नाच्ने भए गाउँछु, नभए भयो गाउँदिनँ।
सबैको प्रिय अनि लोकप्रिय गायिका, दुई दशकदेखि नेपाली लोक सङ्गीतमा निरन्तर अनि अहोरात्र खट्नुहुने उनै सुप्रसिद्ध लोकगायिका, जोरदार तालीले स्वागत गरौँ लोकगायिका शर्मिला गुरुङ।
धन्यवाद प्यारो भाइ पेन सापकोटालाई।
इन्द्र जीसी, जोरदार तालीले इन्द्र जीसीलाई स्वागत गरौँ। इन्द्र जीसी।
हामीलाई आफ्नो होटेलमा राख्ने मेरा साथी विष्णु केसी सबैलाई उच्च सम्मान व्यक्त गर्दछु र स्पेसल्ली मेरा आवाज जो अच्छा नहीं लेकिन अच्छा बना के अपना ऑडियंस के पास भेजेंगे, साउंड मैन को भी उच्च मैं बहुत बहुत सम्मान करता हूँ आपको लिए। सबैलाई एकचोटि आयोजकको लागि जोरदार ताली, सुजन म्युजिकको लागि धेरै धन्यवाद। यहाँहरूलाई म समय रहेसम्म बिस्तारै सुन्ने गीतदेखि नाच्ने गीतहरूसम्म म सुनाउँछु।
3 मिनट समय छ।
नमस्कार, अर्घाखाँची.com हेरेर बस्ने सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। Thank you.
यो कार्यक्रमलाई जसरी कल्पना गर्नुभएको थियो, अपेक्षा गर्नुभएको थियो, त्यो कार्यक्रम जति अपेक्षा बमोजिम भयो या त्यहाँभन्दा पनि बढी भयो?
कार्यक्रम अब नेपाली गीत सङ्गीतलाई र विशेष गरेर नेपाली गीत सङ्गीतसँग सम्बन्धित कार्यक्रम भएको हुनाले नेपाली गीत सङ्गीतलाई नेपालबाट भारतमा बसेर आफ्नो दुःख सुख गरेर गुजारा गरेर कोहीले राम्रो जीवनशैली बिताएर बस्नुभएका सम्पूर्ण नेपाली गीत सङ्गीतलाई माया गर्ने धेरैभन्दा धेरै दर्शक श्रोताको उपस्थिति रहेको हुँदा यो कार्यक्रम असाध्यै मन पराइयो भन्ने मलाई लाग्छ। र यो कार्यक्रममा जति सहभागिता हुन पर्थ्यो त्यस्तो निराशाजनक चाहिँ होइन र जति हुनपर्ने हो त्यो अलि अझै भइदिए राम्रो हुन्थ्यो भन्ने हो। हामीलाई जति धेरै भए पनि हामीलाई नपुग्ने, दर्शक श्रोता जति माया गरे पनि हामीलाई नपुग्ने भएर मात्र हो। दर्शक श्रोताको धेरै उपस्थिति थियो, मलाई लाग्छ यो असाध्यै सफल कार्यक्रम मध्येको एउटा कार्यक्रम हो भन्न चाहिँ म चाहन्छु।
धन्यवाद। पक्कै पनि हामीले यससँग सम्बन्धित रहेर उहाँको थप कार्यक्रम भोलि कार्यक्रम सम्पन्न भइसके पछाडि एउटा महत्त्वपूर्ण अंश तपाईँहरूबिच ल्याउने गरी अहिलेको रिपोर्टलाई भने यहाँनिर चाहन्छु। क्यामेरामा सुरेन्द्र रसालीका साथै प्यारी सुमन, अर्घाखाँची.com, नयाँ दिल्ली, भारत। नमस्ते। नमस्ते।